हेलो नमस्ते साथीहरू, म हुँ मनोज कार्की र आज पनि तपाईहरुको लागि नेपाल राष्ट्र बैंकको एकीकृत निर्देशनसँग सम्बन्धित एमसीक्यू संग्रहको भाग 25 लिएर उपस्थित भएको छु। आशा छ तपाईहरुको निम्ति यो भिडियो निकै नै लाभदायक हुनेछ। र साथीहरू, मेरो युट्युब च्यानल मनोज कार्कीलाई फटाफट सब्स्क्राइब गरिदिनु हुन र यसका हरेक भिडियोहरूलाई हेरेर लाइक, शेयर र कमेन्ट गरिदिनु हुन नबिर्सिनुहोला। साथीहरू, अब प्रवेश गरौँ आजको हाम्रो विषयवस्तुतर्फ। र यसै सिलसिलामा पहिलो प्रश्न रहेको छ, इजाजत प्राप्त संस्थाले आफ्नो मातहतका कर्मचारीलाई आचरणको विषयमा निर्देशन दिने र जानकारी लिने उत्तरदायित्व कुन पदाधिकारीको हुनेछ? इजाजत पत्र प्राप्त संस्थाले आफ्नो मातहतका कर्मचारीलाई आचरणको विषयमा निर्देशन दिने र जानकारी लिने उत्तरदायित्व कुन पदाधिकारीको हुनेछ? र यसको सही जवाफ हो साथीहरू, विभागीय प्रमुखहरूको। विभागीय प्रमुखहरूको। त्यस्तै गरी दोस्रो प्रश्न साथीहरू, इजाजत पत्र प्राप्त संस्थाका कर्मचारीले अनुशासन वा नियम उल्लङ्घन गरेमा त्यसको प्रतिवेदन सम्बन्धित विभागीय प्रमुखले कुन विभागलाई उपलब्ध गराउनु पर्नेछ? इजाजत पत्र प्राप्त संस्थाका कर्मचारीले अनुशासन वा नियम उल्लङ्घन गरेमा त्यसको प्रतिवेदन सम्बन्धित विभागीय प्रमुखले कुन विभागलाई उपलब्ध गराउनु पर्नेछ? र यसको सही जवाफ हो साथीहरू, जनशक्ति व्यवस्थापन विभागलाई। जनशक्ति व्यवस्थापन विभागलाई। त्यस्तै गरी तेस्रो प्रश्न साथीहरू, इजाजत पत्र प्राप्त संस्थाका कर्मचारीले अनुशासन वा नियम उल्लङ्घन गरेमा प्रशासन विभागले उक्त प्रतिवेदनको अभिलेख सुपरिवेक्षणको क्रममा राष्ट्र बैंकको कुन टोलीलाई उपलब्ध गराउनु पर्नेछ? इजाजत पत्र प्राप्त संस्थाका कर्मचारीले अनुशासन वा नियम उल्लङ्घन गरेमा प्रशासन विभागले उक्त प्रतिवेदनको अभिलेख सुपरिवेक्षणको क्रममा राष्ट्र बैंकको कुन टोलीलाई उपलब्ध गराउनु पर्नेछ? र यसको सही जवाफ हो साथीहरू, सुपरिवेक्षण टोलीलाई। सुपरिवेक्षण टोलीलाई। त्यस्तै गरी चौथो प्रश्न साथीहरू, इजाजत पत्र प्राप्त संस्थाका कर्मचारीको आफ्ना ग्राहकसँग सेयर स्वामित्व, साझेदार, ऋण लिने वा दिने आदि कुनै किसिमको वित्तीय स्वार्थ गाँसिएको छ भने निजले कसलाई तत्कालै त्यस कुराको जानकारी दिनु पर्नेछ? इजाजत पत्र प्राप्त संस्थाका कर्मचारीको आफ्ना ग्राहकसँग सेयर स्वामित्व, साझेदार, ऋण लिने वा दिने आदि कुनै किसिमको वित्तीय स्वार्थ गाँसिएको छ भने निजले कसलाई तत्कालै त्यस कुराको जानकारी दिनुपर्नेछ? र यसको सही जवाफ हो साथीहरू, आफ्ना निकटतम सुपरिवेक्षकलाई। आफ्ना निकटतम सुपरिवेक्षकलाई। त्यस्तै गरी पाँचौं प्रश्न साथीहरू, आफू कार्यरत रहेको इजाजत पत्र प्राप्त संस्थाको कर्मचारीले अतिरिक्त अन्य कुनै पनि स्थानमा कुन रूपमा व्यवसाय सञ्चालन गर्नु हुँदैन? आफू कार्यरत रहेको इजाजत पत्र प्राप्त संस्थाको कर्मचारीले अन्य कुनै पनि स्थानमा कुन रूपमा व्यवसाय सञ्चालन गर्नु हुँदैन? र यसको सही जवाफ हो साथीहरू, पूर्णकालीन रूपमा। पूर्णकालीन रूपमा। त्यस्तै गरी छैटौं प्रश्न साथीहरू, इजाजत पत्र प्राप्त संस्थाका कर्मचारीले सो संस्था बाहेक अन्य कुनै पनि संस्थामा आंशिक रूपमा काम गर्नु वा अन्य व्यावसायिक गतिविधिमा संलग्न हुनुभन्दा पहिले कहाँबाट लिखित स्वीकृति लिनुपर्नेछ? इजाजत पत्र प्राप्त संस्थाका कर्मचारीले सो संस्था बाहेक अन्य कुनै पनि संस्थामा आंशिक रूपमा काम गर्नु वा अन्य व्यावसायिक गतिविधिमा संलग्न हुनुभन्दा पहिले कहाँबाट लिखित स्वीकृति लिनुपर्नेछ? र यसको सही जवाफ हो साथीहरू, इजाजत पत्र प्राप्त संस्थाको व्यवस्थापनबाट। इजाजत पत्र प्राप्त संस्थाको व्यवस्थापनबाट। त्यस्तै गरी सातौं प्रश्न साथीहरू, कुन कुन कुरामा इजाजत प्राप्त संस्थाको व्यवस्थापन विश्वस्त भएमा मात्र कर्मचारीलाई आंशिक रूपमा अन्य कुनै संस्थामा काम गर्न लिखित स्वीकृति दिन सक्नेछ? कुन कुरामा इजाजत प्राप्त संस्थाको व्यवस्थापन विश्वस्त भएमा मात्र कर्मचारीलाई आंशिक रूपमा अन्य कुनै संस्थामा काम गर्न लिखित स्वीकृति दिन सक्नेछ? र यसको सही जवाफ हो साथीहरू, आफ्नो संस्थाको हितमा प्रतिकूल असर नपर्ने भएमा। आफ्नो संस्थाको हितमा प्रतिकूल असर नपर्ने भएमा। त्यस्तै गरी आठौं प्रश्न साथीहरू, इजाजत पत्र प्राप्त संस्था वा त्यस्तो संस्थाको अधिकांश स्वामित्व वा नियन्त्रणमा रहेको संस्थाको बहालवाला कर्मचारी कुन संस्थाको सञ्चालक, सल्लाहकार हुन पाउने छैन? इजाजत पत्र प्राप्त संस्था वा त्यस्तो संस्थाको अधिकांश स्वामित्व वा नियन्त्रणमा रहेको संस्थाको बहालवाला कर्मचारी कुन संस्थाको सञ्चालक, सल्लाहकार हुन पाउने छैन? र यसको सही जवाफ हो साथीहरू, कुनै पनि इजाजत पत्र प्राप्त संस्थाको। कुनै पनि इजाजत पत्र प्राप्त संस्थाको। त्यस्तै गरी नवौं प्रश्न साथीहरू, इजाजत पत्र प्राप्त संस्था वा त्यस्तो संस्थाको अधिकांश स्वामित्व वा नियन्त्रणमा रहेको संस्थाको बहालवाला कर्मचारी कुनै पनि इजाजत पत्र प्राप्त संस्थाको सञ्चालक, सल्लाहकार हुन पाउने छैन भन्ने व्यवस्थाले कुन कुन निकायको सञ्चालक, सल्लाहकार हुन बाधा पुर्याएको मानिने छैन? इजाजत पत्र प्राप्त संस्था वा त्यस्तो संस्थाको अधिकांश स्वामित्व वा नियन्त्रणमा रहेको संस्थाको बहालवाला कर्मचारी कुनै पनि इजाजत पत्र प्राप्त संस्थाको सञ्चालक, सल्लाहकार हुन पाउने छैन भन्ने व्यवस्थाले कुन कुन निकायको सञ्चालक, सल्लाहकार हुन बाधा पुर्याएको मानिने छैन? र यसको सही जवाफ हो साथीहरू, इजाजत प्राप्त संस्थाले स्थापना गरेको सहायक कम्पनीहरूको नेपाल सरकारको लगानी भएका इजाजत पत्र प्राप्त संस्थाले लगानी गरेको अर्को इजाजत प्राप्त संस्थामा नाफा कमाउने उद्देश्य नभएका सामाजिक सेवामा संलग्न संस्थाहरूमा। इजाजत पत्र प्राप्त संस्थाले स्थापना गरेको सहायक कम्पनीहरूको नेपाल सरकारको लगानी भएका इजाजत पत्र प्राप्त संस्थाले लगानी गरेको अर्को इजाजत प्राप्त संस्थामा नाफा कमाउने उद्देश्य नभएका सामाजिक सेवामा संलग्न संस्थाहरूमा।
त्यस्तै गरी दशौं प्रश्न साथीहरू, इजाजत पत्र प्राप्त संस्थाका कर्मचारीहरूले कसको जमिन तथा जायजेथा सम्बन्धी कारोबारमा प्रशासक वा संरक्षकको हैसियतले संलग्न हुनु हुँदैन? इजाजत पत्र प्राप्त संस्थाका कर्मचारीहरूले कसको जमिन तथा जायजेथा सम्बन्धी कारोबारमा प्रशासक वा संरक्षकको हैसियतले संलग्न हुन हुँदैन? र यसको सही जवाफ हो साथीहरू ग्राहकको।